हजुरहरू सबैलाई स्वागत छ मेरो जीके सुनिल एनपी युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुरा गर्नेछौँ नेपालका 5 निकै नै सानै उमेरबाट चर्चा कमाएका बाल कलाकारहरूको बारेमा। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो जीके सुनिल एनपी युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परेमा लाइक गरिदिनुहोला। अब हामी सुरु गर्नेछौँ आजको भिडियो। आजको हाम्रो लिस्टको नम्बर 5 मा पर्न सफल आयुषा गौतम।
आयुषा गौतम उनलाई सबैले लोकदोहोरी क्विन भनेर चिन्ने गर्छन्। उनको जन्म 2012 नोभेम्बर 7 मा भएको हो। उनको जन्म बनेपामा भएको हो। उनी अहिले 12 वर्षको भइन्। उनले धेरै लोकदोहोरी गीत गाउने गर्छिन्। उनको सबै गीतहरू निकै सुपरहिट हुने गर्दछ। उनले अहिलेसम्म धेरै गीतहरूमा आफ्नो स्वर दिइसकेकी छन्।
नम्बर 4 अशोक दर्जी।
रहेका छन् अशोक दर्जी। अशोक दर्जीको जन्म 2009 नोभेम्बर 30 मा भएको हो। उनी अहिले 15 वर्षको भए। उनको जन्म चाहिँ झापामा भएको हो। उनी सानोमा बाटो बाटोमा गीत गाउँदै पैसा माग्दै हिँड्ने गर्थे। उनको एउटा इन्टरभ्यू र एउटा गीतले गर्दा आज नेपालको नम्बर 1 बाल गायक बन्न पुगेका छन्। उनले धेरै गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्। उनको सबै गीतहरू निकै नै सुपरहिट हुने गर्छ। नम्बर 3 सुप्रिम मल्ल ठकुरी। नेपालको एक चर्चित बाल लोकदोहोरी गायक रहेका छन् सुप्रिम मल्ल ठकुरी। उनले धेरैजसो पूजा देवकोटासँग लाइभ दोहोरी गाएको हामी देख्न सक्छौँ। सुप्रिम मल्ल अहिले 12 वर्षको भए। उनको जन्म सुदूरपश्चिममा भएको हो। उनले धेरै नेपाली गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्। उनको सबै गीतहरू निकै नै सुपरहिट हुने गर्छ। उनको गीत सबै दर्शकहरूले निकै नै मन पराउने गर्छन्।
नम्बर 2
प्रिन्स लम्साल। नेपालका अर्का चर्चित बाल गायक रहेका छन् प्रिन्स लम्साल। हामीले धेरै जस्तो प्रिन्स लम्साललाई लाइभ दोहोरीहरूमा देख्ने गरेका छौँ। प्रिन्स लम्साल अहिले 15 वर्षको भए। उनको जन्म स्याङ्जामा भएको हो। उनले अहिलेसम्म धेरै गीतहरूमा आफ्नो स्वर दिइसकेका छन्। उनले लोकदोहोरी गीत सँगसँगै आधुनिक गीतहरू पनि निकै धेरै गाएका छन्।
आजको हाम्रो लिस्टको नम्बर 1 मा पर्न सफल कमला घिमिरे।
दोहोरी क्षेत्रकी एकदमै चर्चित अनि कान्छी गायिका रहेकी छिन् कमला घिमिरे। कमला घिमिरेको जन्म 2009 अक्टोबर 3 मा भएको हो। उनी अहिले 15 वर्षको भइन्। उनको जन्म धादिङमा भएको हो। उनले अहिलेसम्म धेरै गीतहरूमा आफ्नो स्वर दिइसकेकी छन्, जस्तै चिया छानेको, धनगढीको बसमा जस्ता उनका सुपरहिट गीत रहेका छन्। उनले धेरैजसो लोकदोहोरी गीत गाउने गर्छिन्। उनको सबै गीतहरू निकै सुपरहिट हुने गर्छ। उनलाई सबै दर्शकहरूले निकै नै माया गर्छन्।
पानी झर्यो भिरालो, जिन्दगी गर्ने जाने मर्ने जाने हो, केलाई भिरालो।
आजको भिडियोमा मलाई भन्न मन लागेका कुराहरू यति नै हो। यदि हजुरहरूलाई भिडियोमा केही कुरा मन परेन भने प्लिज कमेन्ट गर्नुहोला र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला। आजको भिडियोमा मलाई भन्न मन लागेका कुराहरू यति नै हो। यदि हजुरहरूलाई भिडियोमा केही कुरा मन परेन भने प्लिज कमेन्ट गर्नुहोला र साथै मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियो मन परे लाइक गरिदिनुहोला।